कार्यक्रम भनेको हाम्रो फन्ड ट्रान्सफर अथवा हस्तान्तरण कार्यक्रममै हो र यस रकम चाहिँ आजको रकम टोटल 7,24,485 रुपैयाँ चाहिँ नेपाली महिला विश्व सञ्जालका अध्यक्ष सपना म्यामबाट चाहिँ हाम्रो यस तुलसी फाउन्डेसनका अध्यक्ष सरू सुवेदी म्यामलाई चाहिँ हस्तान्तरण गर्नको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। यसमा लेखेको कुरा तुलसी फाउन्डेसन छ, त्यसपछि 7,24,485 रुपिस 5 पैसा ओन्ली 7,24,485.5 रुपियाँ चाहिँ हाम्रो तुलसी फाउन्डेसनलाई हाम्रो नेपाली विश्व महिला सञ्जालको अध्यक्षले हस्तान्तरण गरिरहनु भएको छ। धन्यवाद।
सर्वप्रथम यहाँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार। यो हल उपलब्ध गराइदिनु हुनुभएका यो रिपोर्टर्स क्लबलाई हार्दिक नमन। तुलसा देवी हरिहर फाउन्डेसन भर्खरै तुलसी फाउन्डेसनमा परिणत भएको छ। अहिले भर्खरै म्यामले तुलसा हरि नाम एकदमै धेरै काम हामीले गर्ने एउटै हो, तर असाध्यै धेरै नाम गल्ती हुने र सबैको मुखमा झुन्डिनलाई लामो भएको कारणले हामीले तुलसी फाउन्डेसन भर्खरै बनाएका छौँ। यो काम एउटै हो, मात्रै नाम सानो परिवर्तन गरेको हो। तुलसी फाउन्डेसनले गर्ने विभिन्न कार्यक्रममध्ये तुलसालय आश्रम, जहाँ अहिले बालबालिका जो बाबुआमा गुमाएका बालबालिका हुनुहुन्छ, टुहुरा बालबालिका, वृद्ध वृद्धा, जुन वृद्ध वृद्धा बाआमा हुनुहुन्छ, आफ्नै परिवारले, आफ्नै सदस्यले, आफ्नै छोराछोरीले सडकमा फालिएका बाआमाहरू तुलसालयमा हुनुहुन्छ भने शरीरका कुनै पनि अङ्गमा, शरीरका कुनै पनि ठाउँमा एउटा पनि कपडाको धागो समेत नभएका मानसिक रोगीहरू तुलसालयमा हुनुहुन्छ। यस्तो संस्थाले संरक्षण गरेका यी विभिन्न उमेर समूहका, विभिन्न रोगले ग्रस्त भएका, विभिन्न अवस्थाका बाल बालिका, वृद्ध वृद्धा, मानसिक रोगी, शरीरभरि घावै घाउ भएका व्यक्तित्वहरू तुलसालयमा हुनुहुन्छ। त्यसको संरक्षण गरेकी छु म तुलसीकी छोरी सरू सुवेदीले। तुलसा देवी हरिहर फाउन्डेसन उर्फ सरू तुलसी फाउन्डेसन 2069 सालबाट कार्यरत एउटा नितान्त सामाजिक सेवामा समर्पित एउटा संस्था हो, जसले 2075मा मात्रै विधिवत रूपमा दर्ता भएर यो संस्था अगाडि बढ्यो। यसरी संरक्षण गर्नुभन्दा अगाडि तुलसी फाउन्डेसनले विभिन्न क्षेत्रमा काम गरेको छ। यी विभिन्न क्षेत्रमा काम गर्ने क्रममा कोभिडले तुलसालयलाई जन्मायो। तुलसालयलाई जन्माउँदा सडकमा अलपत्र परेका, भोकभोकै मरेका, रोगले ग्रस्त भएका यी व्यक्तिहरूलाई राहत वितरण सयौँले गर्नुभयो। सयौँले गर्ने क्रममा हामी पनि सडकमा उत्र्यौँ र राहत वितरण गऱ्यौँ, खाना पकाएर खुवायौँ। जसको शरीरमा लुगा थिएन उहाँहरूलाई लुगा प्रदान गऱ्यौँ। जो सडकमा अलपत्र परेर भुइँमा सुत्नुहुन्थ्यो, प्लास्टिक ओढेर प्लास्टिककै बोरामा सुत्नुहुन्थ्यो, उहाँहरूलाई म्याट बाँड्यौँ, ब्ल्याङ्केट बाँड्यौँ। 290 दिनसम्म बिना पत्रकारिता, बिना मिडिया हामीले 2,50,000लाई हामीले राहत बाँड्दै गर्दा मसँग मेरो एक्टिभ रहेको फेसबुक आइडी मार्फत हामी सपना म्यामसँग जोडिन पुग्यौँ र यो कार्यलाई सपना म्यामले उतिखेरै पनि नेपाली महिला विश्व सञ्जाल मार्फत 2078 को नारी दिवसमा उहाँले पहिलोपटक हामीलाई सहयोग गरिसक्नु भएको छ। यो चाहिँ उहीँबाट हामीलाई सहयोग प्राप्त भएको थियो। जतिखेर भर्खरै हामीले हिँडेको देखिरहेछौँ टुकु टुकु, त्यो छोरीलाई एक महिना अगाडि उद्धार गरेका थियौँ।
उद्धार गरेका थियौँ। यो छोरीको अवस्था बताउनु पर्दा हरेक एउटा समस्या बिनाको मान्छे तुलासालयमा आएको छैन। हजुरहरूले नजिकबाट हेर्नुपर्दा र हेर्न चाहँदा तुलासालय ललितपुर नखुटोल स्थित महानगरपालिकाको वडा नम्बर 25 मा रिङ रोडबाट 1400 मिटर दक्षिणमा रहन्छ छ, जुन मेरो घर हो। त्यसलाई मैले तुलासालय नाम गरेर यी गरिब दुखी वृद्ध वृद्धा मानसिक रोगीका नाममा समर्पण गरेको छु। यो छोरी उद्धार गर्नुभन्दा अगाडि पुसको 29 गते हुम्लाको अदानचुली गाउँपालिका वडा नम्बर 5 मा यो छोरीको जन्म भयो। जन्मिएको 5 मिनटमा यो छोरीले आमा गुमाई। कति विडम्बना, एउटी आमा छोरी नै जन्मिएको कारणले मरिरहेको अवस्था नेपालमा छ, हाम्रै अगाडि छ र सशरीर हामीले देख्न सक्छौँ। जुन छोरी अहिले टुकु टुकु तपाईँहरूका अगाडि हिँडिरहेकी छ। जन्मिएको 5 मिनटमा 7औं नम्बरमा छोरी जन्मिएको कारणले आमाले देहावसान, आमाले आत्मदाह गरिन्। त्यो जहाँसम्म लाग्छ यो सन्तान पनि छोरी नै जन्मियो भने पक्कै पनि म बाँच्दिनँ, 1000 पटक भनेको हुनुपर्छ। र यो छोरी जन्मेको 5 मिनटमा आमाको देहावसान भयो। र यी छोरीलाई मैले 19 दिन यो छोरीलाई 19 दिनको दिन मैले नेपालगञ्ज एयरपोर्टबाट यो छोरी सँगसँगै यसका दुईटा दिदीलाई उद्धार गरेर ल्यायौँ। यो खबर व्यापक बाहिर आयो प्रेस मार्फत। हामीले युट्युब प्रयोग गरेनौँ, त्यतिखेर पनि कोही पनि मसँग सम्पर्कमा आउनु भएन र कसैलाई पनि आउनुहोस् भनेर कोही पनि मसँग जोडिनु भएको थिएन। मैले पब्लिसिटीलाई भन्दा पनि बढी कर्मलाई विश्वास गर्ने र कर्मलाई बढी जोड दिने भएको कारणले यस्ता बालबालिकाहरू अहिले मसँग 37 जना छन्। यो नानी उद्धार गरेको 11 दिनका दिन हामीसँग गुरु हुनुहुन्छ, मेरो धर्मगुरु, उहाँ नै इलामबाट उहाँलाई झिकाएर म 11 दिन न्वारन सुत्केरी बसेर उहाँले नै वेद प्रवाह गरेर न्वारन गऱ्यौँ हामीले। यो छोरीको 31 दिनका दिन न्वारन भयो। यस्तो समाजमा जुन हामी ठुल्ठुला आवाज उठाउँछौँ, ठुल्ठुला नाराबाजी गर्छौँ, महिला हकका कुरा गर्छौँ, बालिकाको संरक्षणका कुरा गर्छौँ, एउटै आमा मरिरहँदा, एउटै छोरीले जन्मने बित्तिकै जसले आमाको अनुहार नहेरिकन एउटी छोरी टुहुरी हुन्छ भने ती नारा, ती ठुल्ठुला आवाज पक्कै पनि शून्यमा हुन जान्छ। तुलसालयले यस्तै यस्तै धेरै बालबालिकाहरू, अहिले 37 जना बालबालिकाहरू हाम्रो संरक्षणमा हुनुहुन्छ। प्रहरीहरूले राति गस्तीमा हिँडेका बेला हामीलाई मानसिक रोगबाट ग्रस्त भएका व्यक्तिहरू ल्याइदिनुहुन्छ। हिजो राति 1:30 बजे, हिजो मात्रै पनि 46 वर्षकी एकजना महिला शरीरमा लुगै नभइकन तुलासालयमा आइपुगेकी छन्। यस्तो काम संरक्षण गरिरहँदा नेपाल सरकार, स्थानीय निकाय, यी सबै प्रदेश सबै मौन छन्, हाँसेर बसेको जस्तो मैले महसुस गर्छु। हामी प्रत्येक वर्ष हरेक निकायमा पुग्छौँ अनि फेरि 2-4 हप्ता पछाडि जब बजेट आउँछ हातलागो शून्य। र यो समाजमा सपना सेनाई जस्ता, सपना सेनाई थपलिया जस्ता महिला हुनुहुन्छ र हामी बाँचेका छौँ। हामी बाँच्नुको एउटा पर्याय, तुलसालय बाँच्नुको एउटा पर्याय पनि सपना सेनाई थपलिया जस्ता महिलाहरू जो सुत्केरी अवस्थामा पनि नारीले गरेका कर्मलाई प्रोत्साहन दिनलाई, नारीका हक अधिकारका लागि, बालबालिकाका हक अधिकारका लागि बच्चालाई काखमा राखेर दुध चुसाउँदै लागि पर्नुभएका यस्ता नारीहरू जो समाजमा एकदमै गण्य मात्रामा हुनुहुन्छ, 2-5 जनाको औँलामा गनिने मात्रामा हुनुहुन्छ। नेपाली महिला विश्व सञ्जाल मार्फत उहाँले व्यक्तिगत रूपमा खटिएर नारी दिवसको उपलक्ष्यमा लस एन्जलसमा रहेको यो संस्था, उहाँ पनि आफ्नो कर्मथलो लस एन्जलसमा बिताइरहनु भएकी सपना म्याडमले जुन कर्म गर्नुभएको छ तुलसालयको लागि, यो अत्यन्तै हृदयस्पर्शी छ। तुलसालयको एउटा खम्बा बनेर विश्व महिला, नेपाली महिला विश्व सञ्जाल साथमा सपना सेनाई थपलिया उभिनु भएको छ। यसको लागि जति धेरै मैले धन्यवाद ज्ञापन गरे पनि थोरै हुन जान्छ, अपुग हुन जान्छ। तुलसालय हाम्रा आँखामा, र पत्रकार भाइ बहिनीहरूको आँखामा पर्न पुगोस्। आजसम्म हामीले युट्युबमा थोरैभन्दा थोरै पब्लिसिटी गरे पनि हाम्रो कर्मलाई निरन्तरता रूपमा अगाडि बढाएका छौँ। हामी सानो ठाउँमा पनि 22 जना मानसिक रोगीलाई निको पारेर घर पठाउन सफल भएका छौँ भने 82 जना प्रहरीले हामीलाई उद्धार गर्दै गर्दा, उद्धार गर्नलाई तुलसालयमा ल्याउँदै गर्दा अहिले पनि हामीसँग 12-13 जना मान्छे हुनुहुन्छ मानसिक रोगीहरू, जुन हाम्रो आफ्नो स्रोत साधन र हाम्रो क्षमताले भ्याएसम्म हामीले उहाँहरूलाई सेवा प्रदान गरेका छौँ। एकजना वरिष्ठ डाक्टर हुनुहुन्छ जो 28 वर्ष नेपाल सरकारको कार्यरत व्यक्तित्व, जो मानसिक रोगबाट ग्रसित हुनुभयो, 9 वर्ष सडकमा अलपत्र पर्नुभयो। 4 वर्ष अगाडि उहाँलाई उहाँकै जिल्ला स्थानबाट हामीले उद्धार गऱ्यौँ र अहिले उहाँको स्वास्थ्य अवस्था निको भइसकेको छ, हामीसँगै हुनुहुन्छ। त्यस्तै अर्को उदाहरणीय हामीले औँलामा गन्न सक्ने एकजना बहिनी छन्, स्वस्तिका कँडेल, जुन नर्विक हस्पिटलको कलेजमा पढेर नर्स पढिराखेकी मान्छे 22 वर्षकी केटी मानसिक रोगले ग्रस्त भइन्। भैँसेपाटी प्रहरीले राति 2 बजे हामीलाई हाम्रो आँगनमा ल्याएर छोडिदियो। उनलाई उपचार गऱ्यौँ। 11 महिना पछाडि उनी पूर्ण निको भएको हामीले महसुस गऱ्यौँ उनको आफ्नो अभिव्यक्ति मार्फत। त्यस पछाडि हामी जुन टिभी अनलाइनमा आयौँ, आइसकेपछि उनी फेरि घर जाने अवस्थामा रहिन्। उनका बाआमाहरू आउनुभयो। आइसकेपछि उहाँको बाआमाले छोरी स्वस्तिकालाई घर लानु भएन। उनी कुनै होस्टलमा गएर बसिन् र इक्जाम दिइन्, नर्सिङको इक्जाम दिइन्, पास गरिन्, 85% लिएर पास गरिन्। अहिले मेट्रो हस्पिटलमा नर्सिङको काम गरिरहेकी छिन्, नर्स छिन्। यो तुलसालयको परिचय हो। हजुरहरूलाई अरू केही सोध्न चाहनुहुन्छ तुलसालयको बारेमा भने हजुरले सोध्न सक्नुहुनेछ। यति भन्दै अहिलेको सत्रमा यहाँहरूलाई लगायत सपना म्यामलाई र सपना म्यामको टिम जुन नेपाली महिला विश्व सञ्जालका सम्पूर्ण पदाधिकारीहरू यस कार्यक्रममा जुन नारी दिवसको कार्यक्रम उहाँहरूले सञ्चालन गर्नुभएको थियो, त्यो कार्यक्रममा संलग्न हुने सम्पूर्ण दाताहरूलाई, सम्पूर्ण मनकारी मनहरूलाई, सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सरू सुवेदी म्यामलाई। उहाँले चाहिँ आफ्नो संस्था के हो, उहाँले चाहिँ कसरी काम गरिरहेछ, कहिलेदेखि काम गरिरहेछ, सडक बालबालिका, मानसिक रोगीदेखि, वृद्धदेखि, बच्चादेखि, सानो दुधे बालकदेखि, विभिन्न अनाथ बालबालिकाहरूदेखि सम्पूर्णलाई चाहिँ कसरी चाहिँ जुन चाहिँ असहाय छन्, जुन जसको चाहिँ सहारा छैन तिनीहरूलाई चाहिँ कसरी काम गरिरहेछ, कसरी सहारा दिइरहेछ भन्ने कुराहरूको बारेमा चाहिँ स्पष्ट जानकारी दिएर गइसक्नु भएको छ। र आजको हाम्रो मेन हाम्रो अतिथि हुनुहुन्छ नेपाली महिला विश्व सञ्जालका अध्यक्ष, लस एन्जलस च्याप्टर NWGN ला च्याप्टरका अध्यक्ष हाम्रो सपना सेढाई म्याम हुनुहुन्छ। उहाँले चाहिँ परदेशमा रहेर पनि विभिन्न किसिमका उद्देश्यहरूबाट विभिन्न किसिमका कार्यहरू गरेर फन्ड कलेक्सन गरेर आज यो शुभ कार्य, यो एकदमै धर्मको कार्य गर्न लागिरहनु भएको छ। त्यो उहाँलाई चाहिँ त्यो इच्छा कसरी आयो, यो फन्ड कसरी कलेक्सन भयो र किन चाहिँ तुलसा फाउन्डेसनलाई नै उहाँले रोज्नुभयो त फन्ड ट्रान्सफर गर्नुको लागि भन्ने कुरामा चाहिँ प्रस्ट्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सुफल। प्रणाम सबैजनामा। म सपना सेढाई थपलिया, नेपाली महिला विश्व सञ्जाल एलए च्याप्टर की अध्यक्ष। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। साथै रिपोर्टर्स क्लबले जुन यो स्पट उपलब्ध गराइदिएको छ त्यसको लागि पनि उहाँहरूलाई पनि thank you. हामी अहिले सुन्ने छ? अझै ठुलो भयो? अहिले भयो? हजुर। कुरा आयो हामीले किन चाहिँ यही नारी दिवस गर्दाखेरि किन हामीले यस्ता मानव सेवाका कामहरू गऱ्यौँ त भन्ने कुरालाई अलिकति म जोड्न चाहन्छु। मानव भन्ने बित्तिकै जहिले पनि जहाँ जन्म हुन्छ त्यहाँ मृत्यु हुन्छ र बिचमा अनेक किसिमका समस्याहरू आउँछन् र यो जन्म र मृत्युको बिचमा आउने समस्याहरूसँग माथि उठेर नै हामी अगाडि बढ्ने हो। र हामी स्पेसली महिलाहरू चाहिँ महिला हक हित र अधिकारको बारेमा लडिरहेका हुन्छौँ। जहिले पनि महिलाका समस्याहरू, महिलालाई कसरी सशक्तिकरण गर्ने र ती सशक्तिकरण गर्ने क्रममा जुन अप्ठ्याराहरू आइपरेका हुन्छन् र ती अप्ठ्याराहरूमा एक अर्कालाई हातमा हात र साथमा साथ दिँदै यो पुरा विश्वभरि नै सञ्जालको रूपमा एकबद्ध भएर काम गर्न जुन उद्देश्य हामीले राखेका छौँ, त्यही उद्देश्य अनुरूप नै हामीले तुलसालय फाउन्डेसनलाई छान्यौँ। तुलसालय फाउन्डेसनमा ती मलाई भन्न पनि साह्रै हृदय विदारक हुन्छ, ती कलिला बालबालिका जुन जन्मिँदै आफ्ना परिचयहरू हराइएका थिए, जुन मातापिता, जुन एउटा विद्वान वर्गहरूको आफ्नो समय अवधिमा आफूले जुन मेहनत गर्नुभयो, जुन लगनशीलताले आफ्नो छोराछोरीहरू हुर्काउनुभयो, त्यो सबै कुराहरू एकातिर पन्छाएर उहाँहरूको आफ्नो केही अस्तित्व नै रहेन र उहाँहरू अलपत्र हुनुभयो। जुन अलपत्रले म पनि एउटा छोरी, एउटा बुहारी अनि एउटा आमा भएको हैसियतले त्यो हृदय विदारक, कारुणिक हृदय विदारक कुराहरूले मलाई अलिकति अलि मनमा साह्रै नरमाइलो लाग्यो। त्यसपछि मैले होइन, अब हामीहरूले साधारणतया जहिले पनि रमाइलो भोज भत्तर गरेर जीवन निर्वाह गर्नुभन्दा हामीले आफ्ना खानाहरूबाट केही कटौती गरेर ती बालबालिकाहरूको एजुकेसनको लागि हेल्प गरौँ। यदि हामीले एजुकेसन राम्रो दिन सक्यौँ भने भोलिका दिनमा ती बालबालिकाहरूले नै परिवर्तन गर्नेछन्, ती बालबालिकाहरूले नै यो देशको मुहार फेर्नेछन् र फेरि त्यस्ता सडक बालबालिकाहरू भन्न पनि नपाइयोस्, केही कुराहरू भन्न यस्ता मानिसहरू अलपत्र नहुन् भन्ने उद्देश्यले गरिएको हो। र यो कार्यक्रम गर्न त्यति सहज थिएन। म पनि त्यतिखेर भर्खरै सुत्केरी अवस्थामा थिएँ। मसँग अहिले 10 महिनाको नानी छिन्, त्यतिखेर मसँग 5-6 महिनाको मात्र छोरी थिइन् र ती छोरीलाई मैले काखमा लिएर मैले सम्पूर्ण हाम्रो एलएवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा तपाईँहरू आइदिनुहोस्, हामी एउटा कन्सर्ट गर्छौँ। त्यसमा चाहिँ हामीले एउटा लाइभ कन्सर्ट गऱ्यौँ, जुन लाइभ कन्सर्ट चाहिँ हामीले प्रविशा अधिकारी र अर्को एकजना कलाकारलाई लिएर आयौँ र उहाँहरूको पर्फर्मेन्सबाट हामीले जति फन्डहरू कलेक्ट गऱ्यौँ र कतिपय दाताहरूले हामीलाई डोनेसन पनि दिनुभयो र त्यो सबै कलेक्ट गरेको पैसाहरूमा हामीले उहाँलाई नै हस्तान्तरण गर्ने भनेर कुनै पनि पैसामा हामीले एक रुपियाँ पनि तलमाथि नगरिकन र कुनै पनि किसिमबाट त्यो पैसा यताउता नहोस् भन्ने हिसाबले सिधै उहाँलाई नै जति हो त्यति रकम हामीले उपलब्ध गराएका छौँ। हामी ठुला ठुला प्रोग्रामहरू गरेर उहाँलाई दिन पनि सक्थ्यौँ, तर हाम्रो उद्देश्य ठुला ठुला प्रोग्राम गर्ने होइन, ती पीडित बालबालिकाहरूले नै पाउन् र उनीहरूको एजुकेसनमा सहयोग पुगोस् भन्ने हिसाबले नै यो फन्ड हामीले कलेक्ट गरेर उहाँलाई दिएको हो। लाग्छ उहाँले यसको सही सदुपयोग गर्नुहुनेछ। र हामी नेपाली महिला विश्व सञ्जाल धेरै वर्षदेखि नै कार्यरत भएर कार्य गरिरहेका छौँ। हामीले उहाँलाई मात्र होइन, हामीले कोभिडको बेलामा राजकोट हस्पिटलमा पनि राहत वितरण गरेका थियौँ। हामीले इन्द्रेणी मार्फत पनि कार्यक्रमहरू गरेका थियौँ। त्यस्ता अनेगिन्ती कार्यक्रम हामीले बेला बखतमा गरिरहेका छौँ र अहिले चाहिँ हामीले उहाँहरूलाई पुनः सहयोग गरेका हौँ। उहाँलाई सहयोग गर्नुको पछाडि चाहिँ मेरो पत्रकार साथी सची मैनालीजीले पनि उहाँहरू सही हुनुहुन्छ भन्ने रिकमेन्डेसन पनि पाएको थिएँ। उहाँलाई पनि thank you, सबैजनालाई thank you. हस्, धन्यवाद।
धन्यवाद नेपाली महिला विश्व सञ्जालका अध्यक्ष सपना म्यामलाई। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। मेन तुलसी फाउन्डेसनको बारेमा अथवा नेपाली महिला विश्व सञ्जालको बारेमा यहाँहरूलाई केही जिज्ञासा, केही प्रश्न भए चाहिँ यहाँहरूले सोध्न सक्नुहुनेछ। केही छ? छैन? छैन भने चाहिँ हामी कार्यक्रमको लगभग अन्तिम चरणमा गइसकेको छौँ।
धन्यवाद रबिनजी। हाम्रो संस्थाले चाहिँ विभिन्न सहयोगहरू गरिरहेका छौँ। हामीले चाहिँ विशेष गरी आफ्नो मातृभूमि जहाँ हाम्रो रुट छ त्यही नै हामी केही गरौँ भन्ने उद्देश्यले हामीले जहिले पनि कार्यक्रमहरू गरेर त्यहाँबाट आएको फन्डहरू चाहिँ हामीले नेपालको बालबालिकाहरूको विकासको लागि हामीले धादिङको दुईवटा दुईवटा बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गरी 10 क्लाससम्म पनि उहाँलाई पढायौँ। त्यस्तै हामीले अन्य दुई तिनजना मान्छेहरू जो उहाँहरूलाई केही समस्याहरू परेको, जस्तो फोक्सोको उपचारहरू, पानी जमेको अनि किडनीहरू फेल हुँदाखेरि डोनेसनको लागि भन्नुभएको, उहाँहरूको लागि, उहाँहरूको स्वास्थ्य उपचारको लागि पनि हामीले फन्डहरू कलेक्ट गरेर दिइरहेका छौँ। कहिले हामी पर्सनल रूपमा दिइरहेका छौँ भने कहिले व्यक्तिगत रूपमा पनि हामीले दिइरहेका छौँ। र यो कार्यक्रम हामीले धेरै वर्षदेखि नै गरिरहेका छौँ। हामीले यो कार्यक्रम गर्न थालेको लगभग 10-12 वर्ष जति नै भइसक्यो र आधिकारिक रूपमा चाहिँ हामीले 2-3 वर्षदेखि चाहिँ गरिरहेका छौँ। र बालबालिकाहरूको जहिले पनि हामीले मेन भनेको एजुकेसनलाई नै हेल्प हुन्छ भनेर एजुकेसनात्मक कार्यक्रमहरू नै सञ्चालन गरिरहेका छौँ। र देशमा भएका लाइक प्राकृतिक प्रकोपहरू, भुइँचालोहरू आउँदाखेरि, बाढी पीडितहरू हुँदाखेरि त्यस्तो बेलामा पनि हामीले हाम्रो संस्था मार्फत र व्यक्तिगत मार्फत नै राहतहरू प्रदान गरिरहेका छौँ। र समग्र रूपमा भन्नुपर्दा हामी चाहिँ विदेशी भूमिमा रहेर पनि नेपालीहरूको दुःख सुखमा सधैँ साथ दिइरहने, उहाँहरूकै साथी भएर खडा भइरहेका छौँ। र विदेशमा पनि नेपाली जुन महिलाहरूलाई हुने हिंसाका कुराहरू छन्, घरेलु हिंसाका कुराहरू, अफिसियल हिंसाका कुराहरूमा पनि हामीले आवाजहरू उठाउने गरेका छौँ। र जहाँ संस्थागत रूपमा महिलाहरूलाई अलिकति अपहेलना गरिएको हुन्छ, त्यस्ता संस्थाहरूको लागि पनि हामीले ती महिलाहरूका आवाज बनेर सधैँ नै अगाडि बढिरहेका छौँ। हामीले विशेष गरेर महिला र बालबालिकाहरूको लागि नै सधैँ आवाज उठाइरहेका छौँ र यो हाम्रो निरन्तर रहिरहनेछ। हस्, धन्यवाद।
यति ठुलो धनराशि र यति धेरै यो क्यामेराका अगाडि पहिलोचोटि उभिन यो एउटा अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम सपना म्याम लगायत यस नेपाली महिला विश्व सञ्जाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। तुलसा देवी हरिहर फाउन्डेसनले जुन कार्य हिजोका दिनमा गरिरहेको थियो त्यो कार्यलाई नजिकबाट हेरेर लामो समयदेखि जहाँसम्म लाग्छ 66-67 सालबाट सच्ची मैनाली जुन अमेरिकामा पत्रकारिता गरेर आफ्नो जीवनलाई उत्सर्गमा राख्नुभएकी एउटै प्रिय महिला मित्र, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सच्चीसँग धेरै अगाडि 54-55 सालमा रेडियो नेपालमा परिचय भएको थियो। सच्ची अत्यन्तै प्रिय मान्छे, सच्चीलाई हार्दिक हार्दिक धन्यवाद। साथै तुलसालयलाई माया गरेर यसरी हामीलाई ठुलो रकम, अहिलेसम्मको दोस्रो ठुलो रकम सहयोग गर्नुभएकोमा हजुरहरूको टिमलाई हार्दिक हार्दिक धन्यवाद। यस रकम सङ्कलन गर्नमा जति पनि दाताहरू जोडिनु भएको छ र जति पनि संस्थाका सदस्यहरू लागि पर्नु भएको छ, सम्पूर्णलाई सहृदय धन्यवाद। तुलसालयलाई एकचोटि हजुरहरू नजिकबाट हेरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। नारीले चाहे असम्भव भन्ने कहाँ रहेछ र? नेपालमा कत्रा कत्रा उद्योगहरू छन् र उद्योगपति छन्। जहाँसम्म लाग्छ त्यस्तो ठाउँमा पुरुषहरू बढी हुनुहुन्छ। हामी नारीलाई नगण्य रूपमा उहाँहरूले लिएर हो कि किन हो, उहाँहरूको आँखामा तुलसालय परेको छैन। तर एउटी आमा जो काखमा 5 महिनाको शिशु लिएर अमेरिकाको त्यो चिसोमा, त्यो हिउँमा अर्की आमाका लागि उभिनलाई खडा हुन सक्छन् भने पक्कै पनि पुरुष दाजुहरूले सक्नुपर्ने मलाई लाग्छ। तुलसालयले र तुलसालयकी आमा सरू सुवेदीले गरेको कर्मलाई विभिन्न मन पनि र यथेष्ट धन पनि भएका सम्पूर्ण सहयोगी मनहरू जोडिनु हुन हार्दिक अनुरोध गर्दछु यही स्टेजबाट। र पुनः यो सञ्जाललाई, यो नेपाली महिला विश्व सञ्जाललाई र विशेष गरी सपना म्यामलाई हार्दिक धन्यवाद दिँदै यो हल उपलब्ध गराउनुभएका रिपोर्टर्स क्लबका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, यस संस्थाका अध्यक्षलाई र मलाई यसरी माया गरेर मेरा कुरा सुनिदिइरहनुभएका सम्पूर्ण पत्रकार भाइ बहिनीहरूलाई हार्दिक नमन गर्दै आजको यो कार्यक्रम समाप्त भएको घोषणा गर्छु। हार्दिक धन्यवाद।